तपाईँ नमस्कार छ।
नमस्कार,
तपाईँलाई तपाईँकै आफ्नै मोबाइल टिभीमा स्वागत छ दाइ।
धन्यवाद।
अहिले तपाईँ सङ्खुवासभामा हुनुहुन्छ होइन त?
सङ्खुवासभामै छु। सङ्खुवासभाको यो तुमलिङटार भन्ने ठाउँमा छु। अहिले चाहिँ म यो बद्रीबहादुर भन्ने फिल्मको सुटिङमा हामी यहाँ आएको लगभग लगभग 15-16 दिन नै भइसक्यो।
हजुर
हामी बद्रीबहादुरको सुटिङ धमाधम गरिरहेछौँ।
हजुर हजुर। अहिले सुटिङ कति पर्सेन्ट सकियो त?
सुटिङ अब भइरहेछ, अब होइन अलिकति साह्रै मिहिनेतका साथ हामी काम गरिरहेछौँ। हाम्रो सुटिङ सुरु भएको त लगभग 22-25 दिनै भइसक्यो।
हजुर।
त्यही पनि राम्रो बनाउने चक्करमा हाम्रो अलिक टाइम चाहिँ बढी खाइरहेछ। अहिलेसम्म पर्सेन्टेजको हिसाबमा भन्यो भने लगभग लगभग 30% सिद्धियो होला।
अब हामी
अब जस्तै अब 3टा फाइट अझ खिच्न पाइन्छ, गीतहरू पाइन्छ अझ 2टा खिच्नलाई, र सिनहरू पनि लगभग लगभग आधीभन्दा बढी नै पाइन्छ।
हजुर,
भने मतलब 30% सिद्धियो, अब 70% 70% चाहिँ अझ बाँकी छ।
अब कति दिन जति हामी यहाँ सङ्खुवासभामा बस्छौँ त?
सङ्खुवासभा अझ हामी बस्छौँ होला 2 हप्ता। त्यसपछि काठमाडौँमा केही सिन बाँकी छ र काठमाडौँ गएपछि हाम्रो एउटा गीत पनि बाँकी छ, जुन गीतमा चाहिँ बद्रीबहादुरको गीतमा त्यसमा चाहिँ म लगायत, म र हाम्रो छुल्टिङ गुरुङ लगायत हाम्रो सलन बस्नेत र पूजा शर्मा उहाँहरू पनि त्यसमा हुनुहुन्छ र उहाँहरूको सिनहरू पनि उतै हुन्छ काठमाडौँ गएपछि।
हजुर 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 हजुर।
हामी चाहिँ अझ 2 हप्ता बस्छौँ होला।
अहिले मैले यो समयमा सुनिरहेको छु कि अहिले तपाईँ एकदम भ्याइ नभ्याइ हुनुहुन्छ अरे। यो साल तपाईँले कतिवटा फिल्म एग्रिमेन्ट गर्नुभएको छ त?
ए फिल्ममा चाहिँ भने म त के सोध्ला होइन, एग्रिमेन्ट त मैले योपालि धेरै गरेको थिएँ, तर के छ भने मैले अलिक मिलाएर गर्छु भनेर गरेको थिएँ।
हजुर
मैले खासमा यो वर्षको लागि मैले 13वटा फिल्म साइन गरेको थिएँ, तर समस्या के पर्थ्यो भने सबैले एकैचोटि सुटिङ सुरु गरिदिनु लाग्नुभयो कि, त्यो कारणले गर्दाखेरि मैले 7वटा फिल्म त अहिले नै छोडिसकेँ। अनि अब यो 13वटा मध्येमा बेस्ट बेस्ट फिल्म कुन कुन हुन्छ अब हेरौँ होइन, कुन कुन भ्याउँदै जान्छ, अझ कति छोड्न पर्ने हो थाहा छैन। अनि अहिले हाल चाहिँ मैले गरिरहेको अस्ति भर्खर प्रेमकाण्डको सुटिङ सिद्ध्याएँ, अहिले अब बद्रीबहादुरको सुटिङ भइरहेछ।
हजुर
यो सिद्धे लगत्तै अब मेरो लक्ष्मी रानीको सुटिङ हुन्छ। लक्ष्मी रानीको सुटिङ पनि बझाङमा भइरहेको छ, उहाँले नि मलाई नै कुरिरहनु भएको छ।
हजुर
त्यसपछि प्रेमपुञ्ज भन्ने फिल्मले नि मलाई नै कुरिरहनु भएको छ। छ धेरै फिल्म, मामा भान्जा भन्ने फिल्ममा नि मलाई नै कुरिरहनु भएको छ। सबमा फेरि मेरो टाइटल रोल छ कि, अनि त्यही भएर समय फुल टाइम दिनुपर्ने हुन्छ।
हजुर हजुर
अनि जस्तै मेरो आफ्नै आफ्नै फिल्म होम प्रोडक्सनको फिल्म हिरो नम्बर 1 र धुम 4लाई म आफैले टाइम दिन पाइरहेको छैन, अब मिलाएर गर्दै जाउँ न।
हजुर हजुर। दर्शकले हिरो नम्बर 1 र धुम 4 कहिलेसम्म हेर्न पाउनुहुन्छ त?
यो 75 साल भयो, 76 सालमै हेर्न पाउनुहुन्छ। तर कुन महिना भन्ने म अहिले कन्फर्म गरेर भन्न सक्दिनँ।
हजुर
आउन चाहिँ 76 सालमै आउँछ, तर सुटिङ कहिले गर्ने भन्ने कुरो छ।
हजुर
सायद म हिरो नम्बर 1को सुटिङ चाहिँ सकेसम्म म यो चैत महिनामा गर्छु होला,
हजुर
र कि साउने सङ्क्रान्ति कि तिजमा चाहिँ म रिलिज गर्छु हिरो नम्बर 1लाई। धुम 4 चाहिँ 76 सालको अन्तिम अन्तिममा आउँछ, किनभने धुम 4मा चाहिँ अलि मल्टी स्टार कास्ट छ, त्यो कारणले गर्दा त्यसलाई अलिकति टाइम लाग्छ।
हजुर हजुर
हिरो नम्बर 1 चाहिँ सकेसम्म चाँडै ल्याउने प्रयासमा छु र हिरो नम्बर 1 चाँडै आउँछ भने, किनभने म आफैले टाइम दिन नसकेको हो, नत्र अरू सबै सेटअप रेडी छ, गीत रेकर्डिङ सिद्धिसक्यो, कलाकार सबै फाइनल भइसकेका छन्, केही कलाकार बाहेक, स्क्रिप्ट रेडी छ, सबै रेडी छ होइन।
हजुर
अब म अलिकति भ्याउन साथ म सुटिङ गरिदिइहाल्छु।
हजुर। एक दुईजना कलाकारको नाम खुलाउन मिल्छ त?
हिरो नम्बर 1मा एउटा जय किशन बस्नेत, अब हिरोइनमा हामीले एउटा हिरोइन चाहिँ के अरे पूजन घिमिरे फाइनल गरेका छौँ।
हजुर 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 हजुर
र हिरो नम्बर 1मा मेरो प्रोडक्सनमा चाहिँ पहिलोचोटि हाम्रो अहिलेको नवनायिका भनौँ न जाह्नवी बस्नेत पनि खेल्दै हुनुहुन्छ।
हजुर
उहाँको अहिले यात्रा भन्ने फिल्म अब यही अब तत्काल रिलिज पनि हुँदैछ, हाम्रो केशव भट्टराई दाईको, हाम्रो सलिन मान बानिया चक्लेटी नायकको दोस्रो फिल्म, जाह्नवी बस्नेत पनि हुनुहुन्छ।
हजुर
उहाँलाई यही इन्टरभ्यू मार्फत यात्रा फिल्मको लागि म शुभकामना पनि दिन चाहन्छु। अनि अन्य कलाकारहरूमा हाम्रो एकदमै युट्युबमा भाइरल भएका जोडी बखत विष्ट र उहाँको श्रीमती प्रतिभा विष्ट पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यस्तै गरी छ नयाँ पुरानोको मिक्सअप छ।
हजुर
गीत रहेका अब गीतको कुरा गर्नुहुन्छ भने मैले केही समय अगाडि नयाँ नयाँ न्युज नेपाल हाम्रो शिशिर भण्डारीको धुम 3को रिलिजको क्रममा उहाँले मलाई बानेश्वरको एउटा ठेलामा मोमो खुवाउन लानुभएको थियो।
हजुर हजुर हजुर
कपिल पौडेल भन्ने गायक, उहाँ चाहिँ ठेलामा मोमो बेच्दै गीत गाउनु हुँदो रहेछ। मलाई उहाँको स्वर मन परेर मैले त्यो इन्टरभ्यूमा मैले जुन फिल्म बनाउँछु तपाईँलाई चान्स दिन्छु भनेको थिएँ। मैले हिरो नम्बर 1मा उहाँको गीत पनि राखेको छु।
हजुर
उहाँको गीत भनेको मतलब नयाँ रेकर्ड नै गरेको छु, माया दिन्छु नि माया लिन्छु नि भन्ने एकदमै उत्कृष्ट गीत बनेको छ, जसको चाहिँ सङ्गीत तारावीर पाण्डेले गर्नुभएको छ।
हजुर।
अनि त्यसै गरी अब टङ्क बुढाथोकी पनि सङ्गीत छ हिरो नम्बर 1मा।
हजुर हजुर
एकदमै उत्कृष्ट गीत सङ्गीत बनेको छ। अनि हिरो नम्बर वानकै कुरा गर्नुपर्दा त्यसमा अब कमेडी, एक्सन, सेन्टिमेन्ट सबै मिक्सअप नै छ।
हजुर
र विशेष गरी भन्नुपर्दा त्यसमा नयाँ चिज चाहिँ होइन, म त्यसको फाइटमा, एक्सन सिनमा दर्शकहरूले मेरो कमेडी जति मन पराउनुहुन्छ त्यत्तिकै मेरो एक्सन सेन्टिमेन्ट पनि मन पराउनुहुन्छ। र हिरो नम्बर वानमा म एकदमै नयाँ फाइट लिएर आउँदैछु। मैले अहिले त्यो यो विदेशी फिल्म दर्शकहरूले जसले हेर्नु भएको छ यो थाई फिल्महरू, जस्तै मान्ने ओङ ब्याक, त्यसमा जुन त्यो मुख थाई भन्ने गेम हुन्छ त्यो गेम पनि मैले ट्रेनिङ गरेको छु।
हजुर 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 हजुर
मेरो अहिले वेट पनि एकदमै लुज भएको त्यही गेमले गर्दाखेरि हो।
हजुर
र मुख थाई स्टाइलको फाइट चाहिँ मैले हिरो नम्बर वानमा ल्याउँदैछु।
हजुर
एकदमै मेरो जिउ नै त्यो होइन कररो कररो खै के के भन्छ होइन, त्यस्तो भइसकेको छ यो 6 महिनाको भित्रमा।
हजुर हजुर हजुर।
एउटा नयाँ चिज चाहिँ हिरो नम्बर वानमा फाइट हुनेछ।
हाम्रो यो हिरो नम्बर वान चाहिँ कुन कुन ठाउँमा छायाङ्कन हुन्छ त दाइ?
हिरो नम्बर वान काठमाडौँ, दामन, अनि त्यसपछि मनाङ, मुस्ताङ, अनि यो हाम्रो चरीकोटभन्दा माथि के भन्छ कुरी भिलेज, अनि कालिन्चोक भगवती, हामी धेरै ठाउँमा पुग्दैछौँ।
हजुर हजुर
जिरी,
हजुर हजुर।
नेपालको चाहिँ एकदम उत्कृष्ट ठाउँहरूमा हामी सुटिङ गर्दैछौँ।
अनि यहाँ मैले सुनेको थिएँ कि बङ्गलादेशको नि कोही हुनुहुन्छ भन्ने सुनेको थिएँ, के हो त यो, कतिको सत्य हो?
ए अँ, हिरो नम्बर वानमा एउटा बङ्गलादेशी क्रिकेट प्लेयर, उहाँ चाहिँ अहिले इन्जुरी भएर अहिले नेसनल टिममै हुनुहुन्थ्यो।
हजुर
अहिले इन्जुरी भएर अहिले 1-1.5 वर्ष खेल्न नपाउने भएर उहाँ मेरो साथी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँ पनि खेल्ने कुरा चाहिँ छ, तर उहाँको भाषाले प्रब्लम पार्छ कि भन्ने कुरो भइरहेछ।
हजुर
हेरौँ के हुन्छ होइन, अहिले खुलै नहाल्नु त्यो।
हजुर
अनि बङ्गलादेशको एकदम चर्चित खेलाडी नै हो क्रिकेट प्लेयर, अनि उहाँ अहिले भाषा पनि सिकिरहनु भएको छ नेपाली।
हजुर
अब हेर्दै जाउँ, किनभने फिल्म भनेको सिरियल होइन, युट्युबमा आउने भिडियो होइन, जुन फ्रीमा हेर्न पाओस्। फिल्म भनेको टिकट काटेर हलमा गएर लाइन बसेर होइन, दर्शकहरूलाई धेरै दुःख छ फिल्म हेर्नको लागि अहिलेको महँगाइको जमानामा।
हजुर हजुर
फिल्म भनेको जब हलमा हेर्न गइन्छ, हलमा बसुन्जेल भरपुर मनोरञ्जन पाउनै पर्छ।
हजुर
त्यो अर्थमा म होइन स्क्रिप्टमा होस् अथवा कलाकारमा होस्, म कहिले पनि कम्प्रोमाइज गर्दिनँ।
हजुर
जस्तै स्क्रिप्टले जो जसलाई माग्यो सकेसम्म म नयाँलाई चान्स दिने नै मान्छे हो, तर नयाँले पनि गर्न त सक्नु पऱ्यो नि त।
हजुर
गर्न नसक्ने मान्छेलाई साथी भनेर ऊ भनेर म लिनेवाला छैन।
हजुर
जसले राम्रो गर्न सक्नुहुन्छ, यदि यो भिडियो जसले हेरिरहनु भएको छ, यदि तपाईँहरूमा पनि प्रतिभा छ भने मलाई सम्पर्क गर्नुहोस्, तपाईँहरूले पनि चान्स पाउनुहुनेछ।
हजुर।
तर गर्न
सम्पर्क गर्ने माध्यम, सम्पर्क गर्ने माध्यम।
कसरी गर्ने
सम्पर्क गर्ने माध्यम मेरो यो मोबाइल टिभीको मुनि मेरो फेसबुकको लिङ्क हुन्छ, मेरो फेसबुक पेजको लिङ्क छ, मेरो फेसबुकमा मलाई डाइरेक्ट इनबक्स गर्न सक्नुहुन्छ।
हजुर हजुर
तर फेसबुकमा म्यासेज गरे भरमै, मेसेन्जरमा म्यासेज गरेकै भरमा फिल्म खेल्न पाउँदैन। यो कुरा नै अलिकति म भनिदिइहाल्छु।
हजुर हजुर
मलाई अधिकांश फेसबुक मेसेन्जरमा जति पनि म्यासेज आउँछ होइन, फिल्म खेलाइदिनु पऱ्यो, म तपाईँको फ्यान ऊ भनेर भन्नुहुन्छ होइन।
हजुर
अनि म उहाँहरूलाई एउटै जवाब दिन्छु कि फेसबुकमा म्यासेज गरे भरमा फिल्म खेल्न पाइँदैन। मलाई फेसबुक मेसेन्जरमा म्यासेज गरे भरमा धेरैले फिल्म पनि खेल्नु भएको छ खेल्न चाहिँ, तर एउटा म्यासेज गरेकै भरमा फिल्म खेल्न पाइँदैन कि।
हजुर हजुर
त्यसको लागि उहाँहरूको एकदम डेडिकेसन हुनु पऱ्यो, एकदम लगन हुनु पऱ्यो पहिलो कुरो, अनि प्रतिभा पनि हुनु पऱ्यो।
हजुर
हावामा म तपाईँको फ्यान हो, मलाई फिल्म खेलाइदिनु पऱ्यो भनेर भरमा होइन, अनि खेलाएन भने रिसाउनुहुन्छ कि फेरि, रिसाए बाल छैन, गर्न त सक्नु पऱ्यो नि होइन।
हजुर। ओ
गर्न सक्ने मान्छेलाई मैले चान्स नदिए कहिले पनि छैन, चाहे केटा होस्, चाहे केटी होस्, चाहे टेक्निसियन होस् होइन, मैले सबलाई चान्स दिने रहेको छु।
हजुर हजुर।
तर उहाँहरूमा पनि प्रतिभा चाहिँ हुनु पऱ्यो कि।
अहिलेसम्म तपाईँले कतिजना जतिलाई चान्स दिनुभयो होला?
धेरै छ, धेरै छ मेरो,
आइया।
याद होला? याद छ होला?
धेरै छ। मेरो फर्स्ट फिल्म मैले अब म सबभन्दा पहिलो त म आफैलाई चान्स दिएको थिएँ।
हजुर
मन भन्ने फिल्म म आफैले लेखेर म आफैले निर्माण गरेर बनाएको चलचित्र हो सविता र मैले होइन।
हजुर हजुर
सबभन्दा पहिलो चान्स दिएको मैले आफैलाई हो।
हजुर
कसैले फिल्म खेलाएन अनि यत्रो गर्नु
यत्रो गर्नु र।
मेरो निसिन्छ मुखबाट नरिसाउनु तपाईँ। म यस्तै छु, म जस्तो छु, म यस्तो छु, म उस्तो छु, के अरे ताल पऱ्यो, म दामी छु नत्र भने के हरामी छु भनेको थिएँ होइन।
हजुर। एउटा डायलग पनि सुनाइदिइहाल्नु न त।
सुनाउँछ पहिला त्यो अहिलेको प्रश्न जवाब दिइहाल्छु। अब मैले मौका दिएको कुरामा सबभन्दा पहिलो मौका म अहिले आफूले आफैलाई दिएँ।
हजुर हजुर
मेरो फर्स्ट फिल्म मनदेखि अहिले धुम 3 सम्म आउँदाखेरि होइन, जति पनि फिल्म हेर्नु होइन, त्यसमा मैले एकजना दुईजना होइन क्या, 10 जना 12 जनालाई, कुनै कुनै 15-20 जनालाई पनि, चाहे कलाकारको रूपमा होस्, चाहे टेक्निसियनको रूपमा होस्, चाहे हिरो होस्, चाहे हिरोइन होस्, चाहे चरित्र अभिनेता अभिनेत्री होस्, जेसुकै होस् न होइन, सहनायक होस् सहनायिका होस्, म हरेक फिल्ममा मैले नयाँ मान्छेलाई ल्याएकै छु।
हजुर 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 हजुर।
तर गर्न सक्ने मान्छेलाई कति ठाउँमा म फसाए पनि छु।
के गरे?
फस्यो भने मतलब कस्तो भने नयाँ मान्छेहरूले के हलमा फिल्म हेर्नुहुन्छ एकदम सजिलोसँग टान्नुहुन्छ, एकदम गाह्रो छ फिल्म।
हजुर
अनि फिल्म आधीमै गएपछि बिचमा भागिदिने कि, उहाँ भएपछि त हामीले पुरै रिसुट गर्नुपर्ने हुन्छ नि त।
हजुर हजुर।
अनि मैले कति फिल्ममा होइन, जस्तै उदाहरणको लागि एउटा फिल्म थियो मन मनै मन परायो भन्ने, हाम्रो राजेन्द्र उप्रेती दाईको, हाम्रो उत्तम केसी चुई चुई पारेर उहाँ पनि त्यसको निर्माता हुनुहुन्थ्यो।
हजुर।
त्यसमा मैले एउटा नवनायिकालाई चान्स दिन लगाएको थिएँ। म चाहिँ फेरि होइन आफ्नो फिल्ममा मात्रै होइन, अरूको फिल्म मैले खेलाएको छु नि, त्यसमा पनि मौका दिनलाई म सिफारिस गरिदिन्छु कि।
हजुर।
अनि त्यो केटीलाई हामीले फिल्म खेलायो, मेरो अनुरोधमा उहाँले मान्नुभयो। अनि 4-5 दिन सुटिङ गर्नुभयो, त्यसपछि 3-4 दिन हराइदिनु भयो, भागिदिनु भयो।
हजुर।
त्यसपछि होइन त्यो सबै खर्चको होइन हामीले भरपाई गर्नु परेको थियो। अनि त्यही भएर नयाँलाई चान्स दिँदा अलिकति डर पनि छ।
ल अब एउटा डायलग जाओस् न त।
अनि डायलग भन्दा त पुरानो भइसक्यो पहिलाको।
अब नयाँ कुनै होला नि?
नयाँ फिल्म अब यो बद्री बहादुरको डायलग भन्दा त मिलेन, फिल्म आएको छैन। अब अरू डायलग मैले भन्दा भन्दा पुरानो भइसक्यो, जस्तै टुङ टुङ ढिस ट्यान ट्याराङ कुरा खतरा मान्छे डेन्जर, त्यस्तै क्लियर गरिदिन्छु।
चिनी चियापत्ती,
तेरीमा चिनी चियापत्ती भन्ने थियो। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our. अनि अर्को आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। यो थियो। बाल छ बाल छैन भन्ने थियो। धेरै छ, माछी थर्ने भन्ने थियो।
धेरै छ। यो सब डायलगहरू यो स्क्रिप्टमा लेखेको हुन्छ कि हजुर आफैले बनाउनुहुन्छ, के हो त यो?
म आफूले बनाएको फिल्म त म आफै लेख्छु होइन, पुरा स्क्रिप्ट नै। अनि अन्य बाहिरको फिल्महरू पनि धेरै लेखेको छु मैले, र अरूको फिल्म गर्दा पनि म स्क्रिप्टको डायलग कहिले पनि बोल्दिनँ। यो कुरा तपाईँहरूले बद्री बहादुरको सुटिङमा देखिसक्नु भएको छ, किनभने म स्क्रिप्ट म यसो सर हेर्छु, अनि सिनले भन्न खोजेको कुरा के हो त त्यो सर हेर्छु, अनि त्यसपछि म डाइरेक्टरसँग सल्लाह गर्छु, म यसरी बोल्छु है भन्छु। सबभन्दा पहिलो कुरो त म आफ्नो क्यारेक्टर बनाउँछु, म यो फिल्ममा यो स्टाइलले जान्छु भनेर। अनि जो जो डाइरेक्टरले मान्नु भएको छ त्यो फिल्म हिट भएको छ, जो जसले मान्नु भएको छैन त्यो फिल्म फ्लप भएको छ। होइन मतलब मैले लेखेको चिज, मैले गरेको चिज अहिलेसम्म दर्शकहरूले नकारिदिनु भएको छैन। अनि एउटा कुरो लेख्ने कुरामा होइन, मैले अहिलेसम्म आफ्नै नाम आएको लगभग लगभग 35-40 वटा फिल्म भइसक्यो होइन, सबै 100% हिट भएको छ कि मैले लेखेको फिल्महरू।
हजुर।
अनि जुन जुन फिल्ममा मेरो मुख्य भूमिका हुन्छ, जुनमा मैले आफ्नो स्टाइल गर्नु पाउँछु, त्यो फिल्म पनि हिट छ।
हजुर।
त्यो चाहिँ मलाई छक्क पर्छ कि। अनि अर्को 100% रिजल्ट मेरो नेपाली फिल्ममा चाहिँ मैले जतिवटा पनि फिल्म बनाएँ अहिलेसम्म आफ्नो होम प्रोडक्सनमा, अहिलेसम्म कुनै पनि फिल्म फ्लप भएन, अहिलेसम्म कुनै फिल्मले नै मैले घाटा खानु परेन। तर अन्य चिजले गर्दाखेरि मैले घाटा खाएको छु, तर लेखन र निर्माणमा म अहिलेसम्म पछाडि पर्नु परेको छैन। त्यसको लागि म सम्पूर्ण दर्शकवृन्दहरूलाई म एकदमै हात जोडेर धन्यवाद दिन चाहन्छु, किनभने दर्शकहरूको मायाले गर्दा नै होइन म अहिलेसम्म मैले मन खेले, मेरो पहिलो फिल्म हिरो खेले फिल्म मन 58 सालमा आएको थियो, भनेर 17-18 वर्ष भइसक्यो हिरो खेलेकै। त्योभन्दा अगाडि पनि मैले आर्मी, धरती, अन्य रोलहरू म खेलेँ। अनि सबै हिसाब गर्ने भने त 30 वर्ष आइसकेको छ, किनभने म त बाल कलाकारदेखि नै खेलेको मान्छे हो होइन।
हजुर।
यत्रो वर्षसम्म टिकिरहनु, त्यही पनि लिड रोलमा अहिले के अरे 75 सालमा आएर पनि टाइटल रोल नै पाइरहेको छु, जस्तै बद्रीबहादुर, प्रेमकाण्ड, प्रेमपुञ्ज, लक्ष्मी रानीमा चाहिँ अब नायिकाको टाइटल रोल छ, तर start to ending throughout role चाहिँ मेरै छ त्यसमा पनि।
हजुर।
भने मतलब मामा भान्जा, हिरो नम्बर 1, जति पनि फिल्म छ नि, अझ एकजना प्रड्युसरले जय किशन भनेर डबल रोलमा मलाई नै लिँदै हुनुहुन्छ।
हजुर हजुर,
भने मतलब यत्रो वर्षसम्म अनि मेरो टाइटल रोलमै फिल्म पाइरहनु भनेको होइन, सब दर्शकहरूको माया हो। म फेरि अलिक जे पाए त्यही पनि बोलिदिरहेको हुन्छु, त्यो पनि दर्शकहरूले माइन्ड गर्नुहुन्न।
हजुर।
यो चाहिँ यो जय किशन बस्ने चाहिँ हामी यस्तै मान्छे रहेछ भनेर उहाँहरूले मलाई कनेक्ट गर्नु हुँदो रहेछ।
हजुर हजुर।
त्यसको लागि खुसी लाग्यो, किनभने मलाई बनावटी कुरा आउँदैन क्या, म जे मनमा आउँछ त्यही भनिदिन्छु, अनि त्यही कुरा नै दर्शकहरूले मन पराइरहनु भएको हो कि के भएको होइन, जे होस् चलिरहेको छ अहिलेसम्म।
अनि दाइले खलनायकमा नि धेरै फिल्महरू खेल्नुभयो होइन, अब के हामी फेरि खलनायकमा कुनै फिल्ममा देख्न पाउँछौँ?
पाउँछ। मैले खलनायकको रूपमा नि मैले लगभग लगभग 60वटा भन्दा बढी फिल्म त मैले भिलेनकै रूपमा गरेको छु।
हजुर।
पहिला पहिला एकचोटि त मैले हरेक फिल्ममा खलनायक गर्थेँ। मलाई फेरि होइन नराडी भन्नुपर्दा होइन, हिरो खेल्नुभन्दा भिलेन खेल्दाखेरि मलाई मजा लाग्छ कि। भिलेन खेल्दाखेरि चाहिँ होइन त्यो एक्टिङको बाउन्ड्री हुँदैन, जे गर्दा नि हुन्छ कि।
हजुर।
अनि पछि धेरै दर्शकहरूले दाइ भिलेन नखेल्नु, तपाईँलाई हिरोमै ठिक छ, अझ विशेष गरी उहाँहरूले कमेडीमा मन पराउनुहुन्छ मलाई।
हजुर हजुर।
अनि मेरो अनि डान्स पनि मन पराउनुहुन्छ, मेरो फाइट पनि मन पराउनुहुन्छ।
हजुर।
अन्त भिलेन गर्दाखेरि त्यो चिज पाइँदैन।
हजुर।
फाइटमा हिरोको कुटाइ खानु पऱ्यो।
हजुर।
अनि त्यसपछि भिलेनको प्रायः गीत हुँदैन। अनि मैले दर्शकहरूकै अनुरोधले को कारणले गर्दाखेरि मैले होइन धेरै भयो अहिले, धेरै वर्ष नै भयो मैले भिलेन खेल्न छोडिरहेको छु। तर अब अहिले पनि मलाई राम्रो रोल पायो भने म भिलेन खेल्न अहिले पनि रेडी छु।
हजुर।
मलाई एकदम भिलेन खेल्न चाहिँ एकदमै मजा लाग्छ कि।
राम्रो मतलब कस्तो खालके राम्रो?
भिलेनको होइन भने मतलब अलिकति पावरफुल रोल होस् न, पावरफुल रोल।
त्यो? हजुर।
जस्तै हामी छिमेकी देश भारतको कुरा हेरौँ, त्यहाँ एउटा सोले भन्ने फिल्म
हजुर हजुर।
सर्वाधिक हिट भएको फिल्म।
हजुर।
सोले भन्ने फिल्ममा हिरो क्यारेक्टर रोलहरूभन्दा त्यसको भिलेन गब्बर सिंह भनेपछि अहिले पनि मान्छेले याद गर्छ कि।
हजुर हजुर।
त्यस्तो रोल गर्नु पाए पनि मजा आउँछ होइन।
हजुर।
जस्तै मैले नेपाली फिल्ममा भिलेन खेला फिल्म एउटा फिल्म म भन्छु निखिल दाई भन्ने फिल्म।
हजुर।
हाम्रो निखिल उप्रेतीको नाममा बनेको फिल्म हो होइन। हिरो पनि निखिलजी हुनुहुन्थ्यो, त्यसमा निखिलजी सँगसँगै राय समाल दाई हिरो हुनुहुन्थ्यो, हाम्रो दिलीप रायमाझी हिरो हुनुहुन्थ्यो होइन। ती तिनजना हिरो हुनुहुन्थ्यो। तर त्यसमा म भिलेन खेलेको थिएँ।
हजुर।
त्यसमा नि जम्मा 3 सिन थियो मेरो। अहिले पनि मलाई त्यही भिलेन खेला निखिल दाईको रोलले अहिलेसम्म दर्शकहरूले याद गर्नुहुन्छ। भने मतलब होइन, भिलेन खेल्यो भन्दैमा मान्छेहरूले याद नगर्ने भन्ने हुँदैन। मलाई चाहिँ राम्रो रोल छ भने हिरो भिलेन जोकर म जे बन्न नि रेडी छु।
हजुर। अनि अब अरू के भन्नुपर्दा फेरि आफ्नो किम्ती समय दिनुभयो मोबाइल टिभीलाई, त्यसको लागि धन्यवाद भन्दै अब मोबाइल टिभीलाई के भन्न चाहनुहुन्छ?
मोबाइल टिभीले के भन्नु, मेरो आफ्नै युट्युब च्यानल हो होइन। मैले भन्ने जहिले पनि म क्यामेरा पछाडि बस्दा भन्ने पनि त्यही हो, क्यामेरा अगाडि आउँदाखेरि भन्ने पनि त्यही हो।
हजुर।
मोबाइल टिभीलाई एकदम सब्सक्राइब गरिदिनु होला, यसमा आएको भिडियोहरूलाई हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र भन्नै पर्ने एउटा कुरो चाहिँ के हो भने होइन, कति मान्छेले कमेन्ट गर्नुहुन्छ दाइ क्यामेराम्यान राख्नु पर्यो अनि के अरे होइन खै के क्यामेरा ल्याउनु पऱ्यो उरे होइन। मैले यो के अरे युट्युब खोले मैले होइन पैसा कमाउनुको लागि होइन, के को लागि होइन।
हजुर हजुर,
मलाई युट्युब मलाई सबै साथीहरूले खोला देखेर मलाई रहरले खोल्या हो र दर्शकहरूसँग अझ नजिक हुँ, कनेक्ट हुँ भनेर मैले खोल्या हो।
हजुर।
मैले क्यामेराम्यान राखेर अर्को सोध्ने मान्छेहरू राखेर बुम तेर्साएर तपाईँको भनाइ के छ ऊ छ भनेर म होइन, म कुनै पत्रकार होइन। मैले जहाँ जहाँ नयाँ ठाउँमा पुग्छु अथवा मेरो साथी कलाकार जो जो भेटिन्छ उहाँहरूको इन्टरभ्यू अथवा नयाँ नयाँ ठाउँको भिजुअल अनि केही रमाइलो चिज घटना घट्यो भने अथवा देख्यो भने त्यो चट्ट खिच्यो दर्शकहरूको अगाडि राख्यो। मैले यतिको लागि खोल्या हो। मैले यो युट्युब कुनै त्यो मान्छेले कति कमेन्टमा नि हेर्नु थियो होइन, कति पैसा कमाएर कति डलर झऱ्यो दाइ भन्छ। मैले होइन जति पनि म मोबाइल टिभीबाट पैसा चाहिँ आउनु थालिसकेको छ। मोबाइल टिभीमा आएको पैसा सबै सिधै होइन मातृ नेपाल यो अनाथालय जुन यो बालाजुमाथि के भन्छ त्यसलाई के अरे 3 पिप्लीभन्दा मुनि छ। मोबाइल टिभीमा जति पनि पैसा आएको छ र आउने छ त्यो सबै अनाथालयमा जाने हो। अनि त्यसपछि अझ धेरै आउनु थाल्यो भने अब वृद्धाश्रममा जाला अथवा कतै जाला होइन। म मोबाइल टिभीबाट आएको पैसा खासै पैसा आउनु होइन युट्युबमा, त्यही पनि जति पनि पैसा आउँछ मैले भनेको थिइनँ, तर मेरो नजिकका साथीहरू सबलाई थाहा छ। म आफ्नै खल्तीबाट होइन, खल्तीबाट त म चाहे मेरो जन्मदिन हो, चाहे दसैँ हो, चाहे नयाँ वर्ष होस् होइन, सबै ठाउँमा गएर आफूले जति सक्छु 1 लाख सके 1 लाख, 50,000 सके 50,000, 2 लाख सके 2 लाख मैले सहयोग गरेर आफ्नो खल्तीबाट भने होइन। यो आफ्नो दर्शकसँग नजिक हुँदाखेरि आएको पैसा म आफू राख्छु होला त, त्यो सबै मेरो समाजसेवामै जाने हो। जस्तै अस्ति मेरो जन्मदिनको दिन असोज 17 गते, यही पालिको म एउटा उदाहरण दिन्छु। मैले एउटा अनाथालयमा 1 लाख रुपियाँ सहयोग गरेको थिएँ कि।
हजुर।
अनि तर मैले त्यो न्युजमा ल्याइनँ, त्यही पनि के साथीहरूले त्यसमा न्युज ल्याउनु भएछ। अनलाइनमा त लगभग लगभग 50-60 वटा अनलाइनमा आएछ, त्यो कहाँबाट लिक भयो मलाई थाहा छैन।
हजुर हजुर।
अनि त्यहाँ कमेन्टमा के थियो भने होइन, अरू कलाकारहरूले कति कति गर्छ, जय किशन बस्नेतले जम्मा 1 लाख सहयोग गराएर ल, अरू अरू कलाकारले त जनतासँग उठाएको पैसा लगाएर जनतालाई दिएको हो त।
हजुर हजुर।
त्यो सबैले दियो त म त होइन, यदि म होइन करोडपति अरबपति हुने भए
हजुर हजुर,
म के के गर्थेँ मलाई थाहा छ कि।
हजुर।
म एउटा मेरो यही फिल्म क्षेत्र मात्र हो पेसा।
हजुर।
मैले मेरो खासै कमाइ धेरै छैन, तर म जति कमाएको छु होइन आफूले खाएर लाएर जति पैसा बच्छ मैले अहिलेसम्म राखेको पनि छैन। मेरो ब्याङ्क ब्यालेन्स चेक गर्ने हो भने म शून्य छ। फिल्म बनाउने पैसा चाहिँ राख्छु म होइन, फिल्म बनाउने पैसा चाहिँ मसँग हुन्छ।
हजुर हजुर।
अनि त्यो बाहेक म होइन मैले अहिलेसम्म मसँग एक्स्ट्रा पैसा भयो भने मैले बाँडिदिन्छु, त्यो तपाईँलाई थाहा छ कि।
हजुर हो।
एउटा कुरो होइन, अनि जय किशन बस्नेतले आफ्नो जन्मदिनमा जम्मा 1 लाख रुपियाँ सहयोग गरेर अनाथलाई ल, त्यो त मैले आफ्नो खल्तीबाट गरेको 1 लाख रुपियाँ।
हजुर।
त्यो जस्तै ल सबैसँग देश विदेशसँग मैले पैसा हामी नेपाली दाजुभाइहरूसँग पैसा उठाएर होइन ल म यस्तो भयो उस्तो भनेर माग्ने भने त्यहाँ करोडौँ रुपियाँ उठ्थ्यो होला।
हजुर।
त्यो करोडौँ रुपियाँ मैले पनि दिन्थेँ होला।
हजुर हजुर।
होइन, मैले अब खल्तीबाट दिँदा 1 लाख पनि मेरो लागि त करोड बराबर त्यही हो होइन। अब त्यही हो। अब कति मिनट भयो?
इन्टरभ्यू?
यो 20 मिनट पो हो।
धेरै लामो गर्नुहुन्न।
हजुर।
यति भन्दै किनभने पहाडी हिमाल देखिरहेको छ, यो हिमालको नाम कसैलाई थाहा छ?
हजुर
मकालु।
मकालु। यो दर्शकवृन्द, अहिले म सङ्खुवा सभाको तुमलिङ टारमा छु र पछाडि चाहिँ मकालु हिमाल तपाईँहरूले स्पष्ट देख्न सक्नुहुन्छ। मकालु हिमाल, यो बाँस, यो जय किशन बस्नेत, पछाडि हाम्रो क्यामेरा खिच्ने मान्छे त्यो को भनेर अहिले म एकछिनमा देखाउँछु।
हजुर
यहाँ उत्तम केसी दाई हुनुहुन्छ, यहाँ वर्षा शिवाकोटी होइन, वर्षा राउत होइन, वर्षा चौलागाई हुनुहुन्छ। यहाँ हाम्रो मेरो दिदी पनि हुनुहुन्छ, अनि यहाँ हाम्रो क्यामेराको मान्छे पनि हुनुहुन्छ होइन।
हजुर।
यता अहिले एकछिन म बिदा लिन्छु, त्यसपछि उत्तम दाईले क्यामेरा घुमाउँदै हुनुहुन्थ्यो, म आफै घुमाइदिन्छु। यति भन्दै म चाहिँ बिदा लिन्छु। क्यामेरा फर्काएर म यहाँ को को हुनुहुन्छ देखाउँछु। धन्यवाद। मोबाइल टिभीलाई सब्सक्राइब गर्न नबिर्सनु होला दर्शकवृन्द। तपाईँहरूले जस भरपुर मनोरञ्जन पाइरहनु हुनेछ। म केही न केही नयाँ चिज ल्याइरहनेछु मोबाइल टिभीमा। अलिअलि खिच्दाखेरि क्यामेरा हल्लिन्छ, किनभने खिच्ने मान्छे मै हो, म क्यामेराम्यान होइन, अनि बेला बेलामा हल्लिन्छ, अलिकति बुझेर हेरिदिनु होला होइन। त्यति भन्दै मेरो 10-20 हजार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। एकछिन मलाई क्यामेरा दिनुहोस्।
होइन प्रधान दाइ।
होइन, म खिच्दैछु त।
10-20 हजार।
10-20 हजार शब्द हो नि त दाइ। दिदी इन्टरभ्यू दियो आफ्नै च्यानलमा। उहाँ हुनुहुन्छ यहाँ, यता हुन्, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो यहाँ सङ्खुवा सभामा चाइनिज भाषा सिकाउने टिचर।
Teacher, Chinese teacher.
Chinese, तपाईँको नाम भन्नु न।
मेरो नाम मन्जु भण्डारी।
मन्जु भन्नु।